नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। हाम्रो मोबाइलमा साथीहरू यहाँनिर दुईवटा स्पिकर हुन्छ। पहिलो स्पिकर हुन्छ जुन हाम्रो मेन स्पिकर हुन्छ, जहाँबाट हामीहरूले मल्टिमिडियाहरू केही कुरा प्ले गर्नु परेमा, गानाहरू सुन्नु परेमा यहाँबाट त्यसको भोल्युम आउँछ। र अर्को जुन स्पिकर हुन्छ जुन अगाडिको हुन्छ, त्यहाँबाट हामीले कसैलाई फोन गर्दाखेरि, फोनमा कुरा गर्दाखेरि कानमा सुनिने स्पिकर हुन्छ अगाडिपट्टि, र तलपट्टि हुन्छ हाम्रो मेन स्पिकर जसबाट हामीहरू गानाहरू सुन्ने गर्छौँ। आजको यो भिडियोमा म तपाईहरुलाई जुन तपाईको मोबाइल फोनको अगाडिको जुन माथिको जुन स्पिकर छ त्यसको एउटा ट्रिक सेयर गर्न गइरहेको छु, जुन एकदमै धेरै गजबको रहेको छ र यो ट्रिक साथीहरू धेरै नै काम लाग्न पनि सक्छ तपाईहरुलाई। सर्वप्रथम त साथीहरू यहाँनिर म तपाईहरुलाई यो ट्रिक देखाउँछु अनि त्यसपछि भन्छु यसलाई तपाईहरु कसरी आफ्नो मोबाइलमा इनेबल गर्ने। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ, म कलिङ गरिरहेको छु 9005मा एनसेलको कस्टमर केयरमा। अब साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यो कल गइरहेछ र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ मैले केही पनि गरेको छुइनँ, मेरो मोबाइलको जुन स्पिकर छ त्यो loud स्पिकरमा छ, जस्तै कि तपाईहरु हेरेर हेर्न सक्नुहुन्छ।
Welcome to Ncell customer care. नेपालीका लागि 1 थिच्नुहोस्।
अब यहाँनिर साथीहरू म के गर्छु भने यसलाई म आफ्नो कानमा लग्छु।
For English,
जस्तै कि म तपाईहरुलाई यहाँनिर एउटा त्यो गरेर देखाइदिन्छु। जस्तै कि यहाँनिर म आफ्नो हात राख्छु, जस्तै कि कानमा लग्नुभयो भने आफै जुन त्यो लाइट अफ हुन्छ त्यो यहाँनिर म गरिरहेको छु। जस्तै कि तपाईहरु यहाँनिर बुझ्नुहोस्, म यसलाई कानमा युज गरिरहेको छु। अब साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ त्यो लाउड स्पिकर यहाँबाट अफ भइसक्यो। अगेन म छोड्छु र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ लाउड स्पिकर आइसक्यो।
1 थिच्नुहोस्। For English, press
यो यस्तो ट्रिक हो साथीहरू जसलाई तपाईहरुले युज गर्न सक्नुहुन्छ। जस्तै कि तपाईहरुले कसैलाई कल गर्नुहुन्छ भने डाइरेक्ट त्यसको नम्बर डायल गर्नुहुन्छ र तपाईको कल गयो कि गएन त्यो तपाईलाई लाउड स्पिकरमा गरेर तपाईहरु सुन्नुहुन्छ।
तपाईँको फन्ड एक्सेसका लागि थिच्नुहोस्। ब्यालेन्स र
तर साथीहरू यो ट्रिक युज गर्नुभयो भने तपाईलाई यो सब कुरा केही पनि गर्नु पर्दैन।
सम्बन्धित जानकारी तथा सेवा सुचारू रूपमा बन्द गर्नका लागि थिच्नुहोस्।
जस्ट तपाईहरु कल गर्नुहोस्, त्यसपछि तपाईको लाउड स्पिकर आफै यहाँनिर अन हुन्छ। जब तपाईले आफ्नो मोबाइललाई कानमा लग्नुहुन्छ भने लाउड स्पिकर आफै अफ भएर तपाईको अगाडिको स्पिकरमा सुनिन थाल्छ।
अधिकांश फोनको प्रश्न।
छ नि गजबको ट्रिक। यदि यो सिक्न चाहनुहुन्छ भने भिडियोलाई त सर्वप्रथम लाइक गर्नुहोला र यस्तै टाइपको भिडियोहरू हेर्न चाहनुहुन्छ, च्यानलमा फर्स्टचोटि भिजिट गर्नुभएको छ, फर्स्ट टाइम यो भिडियो हेर्दै हुनुहुन्छ भने यस्तै भिडियो हेर्नका लागि भिडियोको मुनि रहेको रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरेर यस च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् र यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला आफ्नो मोबाइलमा पाउनको लागि साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोस्। अब यसको लागि साथीहरू तपाईहरुलाई प्ले स्टोरमा गएर एउटा सानो एप्लिकेसन डाउनलोड गर्नुपर्छ, जुन एप्लिकेसनको नाम रहेको छ अटो स्पिकर। अब जस्ट यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा डाउनलोड गरेर इन्स्टल गर्नुहोस्। यो एप्लिकेसनको रेटिङ र रिभ्यू एकदमै धेरै राम्रो छ, त्यो तपाईहरु आफैले चेकआउट गरिहाल्नुहोस्। त्यसपछि यो एप्लिकेसनलाई डाउनलोड गरिसकेपछि ओपन गर्नुहोस् र यसले तपाईहरुसँग केही पर्मिसनहरू माग्छ, जस्ट तपाईहरु त्यो पर्मिसनहरूलाई अलाउ गरिदिनुहोस्। जस्तै कि यहाँनिर म यसलाई यहाँबाट अलाउ गरिदिन्छु। अब यहाँनिर म ब्याक गर्छु। अब साथीहरू यहाँनिर तपाईहरु यसमा केही पनि नगर्नुहोस्। जस्ट एउटा कुरा के ध्यान दिनुहोस् भने यो जुन माथिको जुन एक्टिभ जुन अप्सन छ त्यो जहिले पनि यहाँनिर इनेबल भएको हुनु पर्यो। जस्तै कि अहिले यसमा टिक लागिरहेको छ, यसको मतलब के हो भने यो ठिक छ। अब यहाँनिर म तपाईहरुलाई यो यसको एक्जाम्पल अगेन म तपाईहरुलाई एकचोटि गरेर देखाइदिन्छु। सिम्पली यहाँनिर म 9005मा कल गर्छु। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मेरो कल गइरहेछ र मैले यसमा केही पनि गरेको छुइनँ, मेरो स्पिकर यहाँनिर लाउड स्पिकरमा छ।
Welcome to Ncell customer care. नेपालीका लागि 1 थिच्नुहोस्।
अब यहाँनिर म यसमा यसको जुन प्रोक्सिमिटी सेन्सर छ त्यसमा यसरी हात राख्छु र यहाँनिर हेर्न सक्नुहुन्छ यसको लाइट बन्द भइसक्यो। यो एप्लिकेसन कसरी काम गर्छ भने जुन हाम्रो मोबाइलको जुन अगाडिको जुन स्पिकर हुन्छ जसमा हामीहरू कसैको कल सुन्ने गर्छौँ त्यहाँनिर एउटा प्रोक्सिमिटी सेन्सर छ।
Press 1. If you know account payment information,
त्यो proximity सेन्सरलाई युज गरेर यसले तपाईँको मोबाइल फोनमा यो कुरा गर्ने गर्छ। जस्तै कि तपाईँले Direct कसैलाई कल गरिदिनु भयो भने त्यो कललाई तपाईँलाई डाइरेक्ट यहाँनिर loud speaker गरिदिन्छ।
press 3. I charge your transaction, press 4.
जब तपाईँले कललाई आफ्नो कानमा लग्नुभयो भने यसले तपाईँको त्यो कललाई फेरि तपाईँको जुन अगाडिको स्पिकर हुन्छ, जुन कानमा सुन्ने स्पिकर, त्यसमा यसले transfer गरिदिन्छ।
To check recent payment or service information and for most frequently asked questions, press 3.
र यही थियो साथीहरू आजको यो भिडियोमा जुन म तपाईँलाई सेयर गर्न चाहन्थेँ।
For Ncell member information, press 4.
अलिकति एकदमै डिफ्रेन्ट टाइपको मलाई लाग्यो यो video धेरै नै युजफुल हुनसक्छ तपाईँहरूको लागि।
To talk to our customer care representative,
भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। भिडियो मन परे भिडियोलाई लाइक गर्नुहोस् र यो भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।